गाउँमा पुग्दै पुग्दैन थियो। अहिले हामी प्रत्येक स्थानीय तहमा पुगेर प्रत्येक
छैन, हाम्रो गतिविधि झल्किने मात्रै कुरा हो।
झल्किन्छ, यो झल्किने यो हाम्रो सामग्री हो। हजुर सर।
हाइवे केन्द्रित हुनुपर्ने पनि देखिराखेको छ, त्यो देखिराखेको छैन। यसमा पनि यहाँहरूको ध्यान र प्रहरीलाई निष्पक्ष ढङ्गले काम गर्ने अधिकार यो मुलुकले आजसम्म दिइराखेको।
हामी कोही पनि छैनौँ। कानुन कार्यान्वयन गर्ने सवालमा नेपाल प्रहरी हुनेछ भन्ने मैले विश्वास लिँदै अनुभव त्यसको लक्ष्य लिएर अगाडि बढ्नु भएको छ।
सन्तोष उप्रेतीज्यू। त्यसै गरी नुवाकोट होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घबाट प्रतिनिधित्व वासुदेव अधिकारी महासङ्घ नुवाकोटका सचिव पनि हुनुहुन्छ जगदीश खनालज्यूलाई
पुरा हुनेछ भन्ने मलाई विश्वास लाग्दछ। यस्तो पवित्र कार्यले दृढताका साथ कटिबद्ध रहने कुराको प्रतिबद्धता समेत।
समाजमा अशान्ति र अराजकता फैलाउने उच्छृङ्खल तथा आपराधिक समूह, गैरकानूनी र अनैतिक कार्य गर्ने व्यक्ति र समूहहरू, सामाजिक सञ्जालमा दुरुपयोग गर्ने व्यक्तिहरू विरुद्ध खरो रूपमा प्रस्तुत भई कुनै किसिमको दबाव र प्रभावमा नपरी भयरहित वातावरणमा आफ्नो आफ्नो दैनिक क्रियाकलाप, व्यापार व्यवसाय गर्न पाउने वातावरण निर्माणमा कटिबद्ध रहन यस जिल्लाका सबै प्रहरी कर्मचारीहरूलाई निर्देशन दिन चाहन्छु। यसै सन्दर्भमा सम्मुखमा आइरहेको यस जिल्ला अन्तर्गत स्थानीय तह उपनिर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन विगतका निर्वाचनमा सामना गरिएका सुरक्षा चुनौतीहरूलाई विश्लेषण गरी आगामी निर्वाचनमा का क्रममा सुरक्षा सम्बन्धी कुनै पनि त्रुटि हुन गर्न नदिन यस जिल्लाका प्रहरी प्रमुख लगायत मात्र सम्पूर्ण सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई निर्वाचन सुरक्षा चुनौती र जोखिमहरूको विश्लेषण गरी सो विश्लेषणको आधारमा निर्वाचन सुरक्षा निर्माण गर्न र कार्यान्वयनको निम्ति तयारी अवस्थामा रहन समेत यसै अवसरमा निर्देशन दिन चाहन्छु।